जब आफू केन्द्रितको सेवकाई हुन्छ, आफू केन्द्रितको जियाई हुन्छ, यसले हाम्रो आत्मिक जीवनलाई पनि पूर्ण रूपमा ध्वस्त तुल्याइदिन्छ। मेरो प्रिय मित्र, आत्मिक जीवन भन्दै गर्दा प्रार्थनाको जीवन, बाइबल अध्ययनको जीवन, तपाईँको प्रभुसँगको सम्बन्धको जीवन पनि पूर्ण रूपमा बिग्रिने रहेछ। के कारण? आफू केन्द्रित भएको कारण, म केन्द्रित भएको कारण। किनभने बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको सुन्दर दिन अनि सुन्दर समय जो परमेश्वरले तपाईँ र मेरो लागि पनि दिनुभएको छ, यो दिनको लागि हामी हाम्रो परमेश्वरलाई धन्यवाद दिनेछौँ। अनि आजको दिनमा हामी मानिस जीवनमा भइरहेको एउटा ठुलो समस्या जसले हामीलाई धेरैपल्ट रुवाएको छ, हाम्रो कारणले गर्दा धेरै मानिसको जीवनमा समस्या ल्याएको छ, अनि सो कुरालाई हामी विचार गर्नेछौँ। अनि आजको वचनको शीर्षक तपाईँले थम्बनेलमा देखिसक्नु भएको छ, आफूलाई मात्रै सोद्धा जीवनमा किन समस्या आउँछ, जीवन किन बिग्रिन्छ भन्ने विषयलाई। मेरो प्रिय मित्र, धेरैपल्ट हामी हरेक मानिसको चाहना एउटै कुरा, म, म अनि म, म बढ्नुपर्छ, म वृद्धि हुनुपर्छ, म आश्रित हुनुपर्छ, मेरो सबै कुरा हुनुपर्छ, अरूको बिग्रोस् या बनोस् हामीलाई फरक पर्दैन। तर यही नै कुरा जीवनको निम्ति सबैभन्दा डरलाग्दो पाटो हो, किनभने परमेश्वरले पनि यो कुरालाई मन पराउनुहुन्न। बाइबल धर्मशास्त्र नै यसलाई घृणा गर्ने कुराहरू बोल्दछ। त्यसकारण मेरो प्रिय मित्र, आज हामी ख्रीष्टको राज्यमा छौँ भनेदेखि आज मण्डलीमा तपाईँले हेर्नुभयो भने मण्डलीमा पनि एउटै कुरा देख्छौँ, म, मेरो, मैले भनेको है। जस्तो जब आफूले भनेका कुराहरू मात्रै त्यहाँनिर सुरु हुन थाल्छ, त्यहाँ सबै कुरा विभाजन हुन थाल्छ, भत्किन थाल्छ। जब आफ्नै लागि मात्रै सोच्न थालिन्छ, सबै कुरा तहस नहस भएको, भत्ताभुङ्ग भएको भेटिन्छ। जब पास्टरले आफ्नो लागि मात्रै सोच्नुहुन्छ, सबै कुरा बिग्रिन्छ। जब विश्वासीले आफ्नो लागि मात्रै सोच्नुहुन्छ, सबै कुरा बिग्रिन्छ। जब एल्डर डिकनले आफ्नो लागि मात्रै सोच्नुहुन्छ, सबै कुरा बिग्रिन्छ। घरमा बाबुले आफ्नो लागि मात्रै सोच्नुहुन्छ, सबै कुरा बिग्रिन्छ। छोराछोरीले आफ्नो लागि मात्रै सोच्छ, सबै कुरा बिग्रिन्छ। अनि यो बिग्रिनुको एउटै कारण चाहिँ के त भन्दा शैतानको अख्तियार हो। मेरो प्रिय मित्र, शैतानले चाहिँ जहिले पनि आफ्नो लागि मात्रै सोच्छ। जब परमेश्वरको राज्यमा एउटा लुसिफर चाहिँ परमेश्वरलाई आराधना गर्ने एउटा शक्तिशाली आराधक थियो, तर उसले के सोच्यो? मेरो लागि, मैले यो आराधना पाउनुपर्छ, म किन अरूको आराधना गर्ने? जब ऊभित्र म भन्ने कुरा छिर्यो, त्यसले सबै कुरा नै तहस नहस गर्यो भनेर हामी सुन्न पाउँछौँ। त्यसपछि एउटा दियाबलस अथवा शैतानको जन्म भयो भनेर पनि हामी लेखेको पाउँछौँ। त्यसकारण म भन्ने कुराले चाहिँ शैतानलाई जन्माउँछ भन्ने कुरालाई आजको दिनमा हामीले याद गर्नुपर्छ। तपाईँ र मेरो जीवनमा पनि किन समस्या आउँछ, हाम्रो परिवारमा किन समस्या आउँछ, हाम्रो मण्डलीमा किन समस्या आउँछ त भन्दा धेरैपल्ट म केन्द्रित भएको कारण, आफू केन्द्रित भएको कारण। सुख जति सबै मलाई, दुःख जसलाई होस् फरक पार्दैन। राम्रो जति सबै मलाई, नराम्रो जसलाई होस् फरक पार्दैन। मिठो जति सबै मलाई, तितो जसलाई होस् फरक पार्दैन। जब यो सोच मानिसमा हाबी हुन थाल्छ, यसले मण्डलीलाई, यसले परिवारलाई तहस नहस तुल्याउँछ। त्यसकारण बाइबल धर्मशास्त्रले के भन्छ त यो विषयलाई आजको दिनमा हामी हेर्नेछौँ। पहिलो कुरा तपाईँ र मैले याद गर्नुपर्ने कुरा, आफूलाई मात्रै सोद्धा के के कुरामा असर पुर्याउँछ है। तपाईँले आफूलाई मात्रै, मेरो लागि, म नै, सबै कुरा मेरै लागि भनेर सोच्दै गर्दा यसले कुन कुन क्षेत्रमा असर पुर्याउँछ सो कुरालाई हामी हेर्नेछौँ। अनि पहिलो कुरा चाहिँ यसले सम्बन्धमा असर पुर्याउँछ। मेरो प्रिय मित्र, तपाईँ पास्टर हुनुहुन्छ भने विश्वासीसँगको सम्बन्धमा असर पुर्याउँछ। तपाईँ बाबु हुनुहुन्छ भने परिवारसँगको सम्बन्धमा असर पुर्याउँछ। तपाईँ छोराछोरी हुनुहुन्छ भने तपाईँको आफ्नो सम्बन्ध, परिवार है, नातागोताहरूसँगको सम्बन्धमा असर पुर्याउँछ। तर बाइबलले हामीलाई के सिकाउँछ त? फिलिपीको पुस्तक 2 अध्यायको 3 पदले भन्छ, स्वार्थ वा अहङ्कारी केही नगर, तर नम्रतामा एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान भनेर बाइबलले सिकाउँछ। बाइबल हामीलाई आफूलाई होइन तर अरूलाई श्रेष्ठ ठान भन्छ। आफूलाई भन्दा अरूलाई महिमा देऊ, महानता कुरा गर, धन्यवादी हौ भनेर सिकाउँछ। तर हामी के गर्छौँ? सबै कुरा मलाई नै, सबै कुरा मेरै लागि, सबै कुरा मै नै हुनुपर्छ। जब हामी भित्र यी कुराले काम गर्न थाल्छ, यसले तपाईँ र मलाई तहस नहस तुल्याउँछ। त्यसकारण मेरो प्रिय मित्र, पहिलो कुरा चाहिँ जब आफू केन्द्रित हुन्छ त्यसले सम्बन्धहरू भत्काइदिने काम गर्दछ। त्यसकारण आजको दिन तपाईँ सम्बन्ध जोगाउन चाहनुहुन्छ, परिवार जोगाउन चाहनुहुन्छ भने आफू केन्द्रित होइन, हामी हुनुपर्छ। ए हाम्रो भन्ने कुरालाई जब तपाईँले गर्न थाल्नुहुन्छ, यसले जीवनमा धेरै कुरा फरक पार्छ भनेर बाइबलले सिकाउँछ। अनि आजको नानी बाबुहरूको जीवनमा पनि एउटा कुरा चाहिँ हामीले कमन देख्दै आएको कुराहरू चाहिँ नानी बाबुहरू सबै कुरामा आफू केन्द्रित भएको छ। बाबुआमाले थोरै थोरै आफू केन्द्रित गर्नुभयो, तर त्यसको पूर्ण असर छोराछोरीमा पुगेको छ। अब उनीहरूले चाहिँ कसैको लागि सोच्दैन है। घरमा भएको कुनै पनि कुरा बाबाको लागि, ममाको मम्मीको लागि पनि उसले वास्ता गरिरहेको भेट्दैन। किन यो भएको त भन्दा यो चाहिँ बाबुआमाले रोपेको फलहरू हो। त्यसकारण मेरो प्रिय मित्र, आजको दिनमा हामी के रोप्दैछौँ हामी त्यसैको कटनी गर्छौँ। आज तपाईँ र मैले आफ्नो बाबुआमाको लागि, आफ्नो मण्डलीको लागि, आफ्नो परिवारको लागि सोचेनौँ भने भोलि तपाईँको सन्ततिले के तपाईँको लागि सोच्छ र के मेरो लागि सोच्छ र? त्यसकारण हामी आफू केन्द्रित होइन, त्यसकारण हामी केन्द्रित, परिवार केन्द्रित हुनुपर्छ भनेर बाइबलले सिकाउँछ। बाइबलले हामीलाई यही सिकाएको छ, स्वार्थी वा अहङ्कारी नहो, तर नम्रतामा आफूले आफूभन्दा अरूलाई श्रेष्ठ ठान भनेर सिकाउँछ। नि हामीले चाहिँ आफूभन्दा अझै माथि चाहिँ अरूलाई श्रेष्ठता ठान्दै गर्दा चाहिँ यसले सम्बन्धलाई बिग्रिन जोगिने रहेछ, यसले चाहिँ हाम्रो बिचमा शैतानले काम गर्ने मौकाहरू जोगिने रहेछ। अनि हामी चाहिँ परिवारसँग बढ्नका लागि, मण्डलीसँग बढ्नको लागि हामीलाई आशिष मिल्ने रहेछ। दोस्रो कुरा, यसले चाहिँ हाम्रो आत्मिक जीवनलाई कमजोर बनाउँछ। जब आफू केन्द्रितको सेवकाई हुन्छ, आफू केन्द्रितको जियाई हुन्छ, यसले हाम्रो आत्मिक जीवनलाई पनि पूर्ण रूपमा ध्वस्त तुल्याइदिन्छ। मेरो प्रिय मित्र, आत्मिक जीवन भन्दै गर्दा प्रार्थनाको जीवन, बाइबल अध्ययनको जीवन, तपाईँको प्रभुसँगको सम्बन्धको जीवन पनि पूर्ण रूपमा बिग्रिने रहेछ। के कारण? आफू केन्द्रित भएको कारण, म केन्द्रित भएको कारण। किनभने बाइबल धर्मशास्त्रमा हामी हेर्न पाउँछौँ, शैतान कसरी बन्यो त भन्दा म केन्द्रित भएको कारण, आफू केन्द्रित भएको कारण। अनि त्यो आत्मिक जीवन त त्यसै प्रभाव पर्ने भइहाल्यो। जब शैतान आफूले आफैले नै म केन्द्रित गराए, ऊ परमेश्वरको विरुद्धमा खडा भयो भने मानिसले पनि म केन्द्रित हुन्छ भने ऊ परमेश्वरको विरुद्धमा खडा हुन्छ। एउटा पास्टर जब म केन्द्रित हुन्छ भने उसले परमेश्वरको इच्छा र योजनालाई खोज्दैन, बाइबलले के सिकाउँछलाई खोज्दैन, उसले आफ्नो आफूलाई कसरी फाइदा हुन्छ, यसले मलाई कसरी राम्रो हुन्छ, त्यही मात्र उसले शिक्षालाई लिन्छ। अनि त्यही कुरालाई मण्डलीमा उसले लगाउँदै गर्दा मण्डली तहस नहस भएको पनि हामी देख्न पाउँछौँ। त्यसकारण मेरो प्रिय मित्रहरू, आजको दिन तपाईँहरूसँग एउटै कुरालाई बोल्न चाहन्छु, हामी आफू केन्द्रित होइन, हामी हाम्रो लागि भनिकन, हामी समाजको लागि भनिकन हामी जिउनुपर्छ भनेर बाइबल धर्मशास्त्रले हामीलाई सिकाउँदछ। आत्मिक जीवनमा असर पार्दै गर्दा बाइबलले हामीलाई के सिकाउँछ त? कसो गर्दै गर्दा चाहिँ हामी आत्मामा बढ्न सक्छौँ? बाइबलमा मत्तीको पुस्तक 22 अध्यायको 39 पदमा गएर तपाईँले हेर्नु भने यसो लेख्छ, तैँले आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्नु भनेर भन्छ। भन्नुको अर्थ मलाई मात्रै, मेरो मात्रै, म मात्रै होइन रहेछ, तर हाम्रो लागि, हामीले हाम्रो छिमेकीको लागि पनि असल सोच्दै गर्दा, हाम्रो छिमेकीमा, हाम्रो समाजमा पनि वृद्धि हुनुपर्छ भनेर सोच्दै गर्दा यसले तपाईँ र मलाई वृद्धिमा लाने रहेछ, यसले तपाईँ र मलाई आशिषमा लाने रहेछ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन तपाईँहरूसँग एउटा मिठो उत्साहलाई बाँड्न चाहन्छु, खुसीलाई बाँड्न चाहन्छु। यदि हाम्रो जीवनमा आशिष ल्याउने हो, हाम्रो परिवारमा आशिष ल्याउने हो, हाम्रो मण्डलीमा आशिष ल्याउने हो भनेदेखि चाहिँ म केन्द्रित होइन रहेछ। हामीले आफूलाई भन्दा आफ्नो छिमेकीलाई, सँगै रहेको मित्रलाई जब प्रेम गर्न सुरु गर्छौँ, त्यसले हाम्रो समाजमा वृद्धि ल्याउने रहेछ, हाम्रो परिवारमा वृद्धि ल्याउने रहेछ, त्यसले आशिष ल्याउने रहेछ। अनि जसको उदाहरण स्वरूप हामी हेर्छौँ भने विभिन्न युरोप राष्ट्रहरू, जसलाई आज हामी जानको लागि लालायित हुन्छौँ, धेरैपल्ट हामी कतिजनाको त विषय लाग्दैन, लाग्दै गर्दा पनि एकदमै गाह्रो गरिकन लाग्छ। त्यो राष्ट्र किन युरोप भयो, किन उनीहरू त्यति धनाढ्य भयो त भन्दा त्यो देशमा हामीले देखेको एउटा महत्त्वपूर्ण कुरा, उनीहरू आफू केन्द्रित हुँदैन। सत्तामा बसेका मानिसहरूले मेरो लागि मात्रै, मै मात्र ठुलो हुनुपर्छ उसले सोच्दैन। मैले कसरी देशलाई बनाउने, मैले मेरो जनताको लागि कसरी एउटा राम्रो काम गर्ने, उसले त्यो लक्ष्य राखेर अगाडि बढ्दै गर्दा हेर्नुहोस् त उनीहरूको देश कति धेरै प्रगतिशील भएको छ, उनीहरूको राष्ट्रमा यति धेरै आशिषका बाटोहरू खुलेको हामी देख्न पाउँछौँ। आज हामी नेपालीहरू त्यो देश जानको निम्ति हामीलाई कति धेरै मेहनत अनि कोसिस गर्नुपर्छ, तरै पनि भिसा लागिरहेको हामी देख्दैनौँ। अनि कारण एउटै कुरा रहेछ मेरो प्रिय मित्र, जब हामी आफू केन्द्रित नभइकन जब हामी समाज केन्द्रित हुन्छौँ, चर्च केन्द्रित हुन्छौँ, परिवार केन्द्रित हुन्छौँ, यसले सबै कुरालाई विकास गर्ने काम गर्छ। त्यसकारण आजको दिन तपाईँको आत्मिक जीवन र तपाईँको सम्बन्धको जीवनलाई ठिक गर्ने हो भनेदेखि चाहिँ आफू केन्द्रित हुन छोडौँ। हामी प्रभुमा रहिकन हामीले अरूहरूको लागि पनि वास्ता अनि फिक्री गर्न थालौँ, आफूभन्दा अरूलाई महिमा के भन्छ श्रेष्ठता ठानौँ, आफूलाई भन्दा छिमेकीलाई बढी प्रेम गरौँ भनिकन बाइबलले सिकाउँछ। तेस्रो कुरा, समाजमा असमानता र अन्याय बढ्न थाल्दछ जब आफू केन्द्रित हुन्छ। आफू केन्द्रित भयो भने समाजमा पनि हामीले ठिक निर्णय गर्न सक्दैनौँ। आजको दिनमा कसैले गल्ती गरोस्, आफ्नो मानिसले गल्ती गरेको छ भने हामी त्यसलाई ढाकछोप गर्ने काम गर्छौँ। त्यसले गर्दै गर्दा के फरक पार्छ? समाजमा अन्याय हुन्छ नि त। जो अन्यायमा परेको छ त्यो व्यक्तिले न्याय पाउँदैन। अनि तर जब त्यहाँनिर आफू केन्द्रित नभइकन न्याय न्याय हो, जसले गल्ती गरेको छ त्यसले सजाय पाउनुपर्छ अनि जसले गल्ती गरेको छैन त्यसले छुटकारा पाउनुपर्छ भनेर सोध्दै गर्दा के हुन्छ? त्यहाँनिर निष्पक्ष व्यवहार हुन्छ। जब निष्पक्ष व्यवहार हुन्छ त्यसले जीवनमा परिवर्तन ल्याउँछ। मेरो प्रिय मित्र, आजको दिनमा तपाईँलाई यो उत्साह दिन चाहन्छु, तपाईँ र मेरो जीवनमा आशिष ल्याउने हो, हाम्रो जीवनमा समृद्धि ल्याउने हो, हाम्रो परिवारमा समृद्धि ल्याउने हो भनेदेखि चाहिँ हामीले एउटा कुरालाई महत्त्व हेर्नुपर्ने रहेछ, म र मेरो होइन, न्याय के हो, सत्य के हो, सो कुरा चाहिँ पहिलो प्राथमिकता दिनुपर्ने रहेछ। गलातीको पुस्तक 6 अध्यायको 2 भन्छ, एउटाले अर्काको भार उठाओ, यसरी ख्रीष्टको व्यवस्था पुरा गर भनिकन लेखेको छ। भन्नुको अर्थ चाहिँ हामी समाजमा रहँदै गर्दाखेरि एउटाले अर्काको भार उठाइदिनुपर्छ, एउटाले अर्कालाई वास्ता गर्नुपर्छ। वास्तवमा के हो सत्यतालाई बुझ्नु खाँचो छ। अनि यदि कुनै भाइ दुःखमा छ भने त्यो दुःख तपाईँले आफ्नो सम्झिनु भयो भने, एउटा परिवार दुःखमा छ त्यो परिवारको दुःख तपाईँले आफ्नो सम्झिनु भयो भने त्यहाँ दुःख नै रहँदैन। किनभने त्यही सहरमा एउटा गरिब भाइ पनि हुन्छ, त्यही सहरमा एउटा गरिब धनी भाइ पनि हुन्छ। ती दुई भाइहरू मिल्ने हो भनेदेखि त्यहाँ धन अनि उच र निचको कुरै रहँदैन। मेरो प्रिय मित्र, एउटालाई प्रभुले धेरै ज्ञान बुद्धि दिनुभयो, एउटासँग ज्ञान बुद्धिको कमी छ, एउटा अलि अभावमा छ, एउटा धेरै प्रशस्ततामा छ। ती दुई बाँडीचुँडी खाने मिली खाने हो भनेदेखि सबै कुरा असल हुन्छ। अनि त्यो चाहिँ शान्तिको सहर हो, त्यो स्वर्गीय राज्य चाहिँ त्यही नै हो। अनि बाइबल धर्मशास्त्रले नै हामीले यही सिकाउँदछ, आफू केन्द्रित जीवनले सबै कुरा तहस नहस गर्छ, तर हामी केन्द्रित जीवन, हामी जब समाज केन्द्रित जीवन जिउन थाल्छौँ, परिवार केन्द्रित जीवन जिउन थाल्छौँ, यसले चाहिँ हाम्रो जीवनलाई वृद्धि गर्छ भनिकन हामी बाइबल धर्मशास्त्रमा लेख्न सक्छौँ। अनि आजको दिन त यस्तो डरलाग्दो र भयावह भएको छ कि हामी समाजको त कुरै छोडौँ, छिमेकीको त कुरै छोडौँ, मण्डलीको त कुरै छोडौँ, परिवारमा पनि व्यक्ति केन्द्रित हुन थालेको छ। बाबुआमाले, बाबुले आफ्नो लागि मात्र सोच्ने, आमाले आफ्नो लागि मात्र सोच्ने, छोराछोरीले आफ्नो लागि मात्र सोच्ने, हरेक नै तहस नहस छ, आफ्नै प्रकारले आफ्नै जिआईमा हिँड्दै गरेको हामी देख्न पाउँछौँ। श्रीमान श्रीमतीको बिचमा आज विवाह गर्यो, भोलि नै डिभोर्स भएको कुराहरू सुन्न पाउँछौँ। परिवार छोराछोरी र आमा बुवाको जीवनमा मेलमिलाप छैन, के भएको त? आफू केन्द्रित भएको, एउटाले अर्कालाई श्रेष्ठ ठान्दैन, यो नम्रताको उसँग कुरा छैन, अहङ्कार र घमण्ड भरिन्छ। अनि अहङ्कार हुँदै गर्दा म मेरो लागि के त, मैले के गर्ने त, यी सबै कुरा गर्दै गर्दा यसले जीवन बिथोलिदिन्छ मेरो प्रिय मित्र। त्यसकारण म हजुरलाई यो उत्साह दिन चाहन्छु, आजदेखि उसो हामी केन्द्रित हुन सिकौँ। एउटा भाइले गल्ती गर्छ, छोराले गल्ती गर्छ, श्रीमतीले गर्छ, श्रीमानले गल्ती गर्न सक्छ, पास्टरले गल्ती गर्न सक्छ, विश्वासीले गल्ती गर्न सक्छ, तर त्यो गल्तीलाई हामीले प्रार्थनाद्वारा सच्याउनेतिर जाउँ। त्यसलाई ठुलो बनाइकन भाँडो भैलो होइन, त्यसले विध्वंस मचाउने होइन, तर त्यसलाई चाहिँ हामीले मेलमिलापमा लानलाई कोसिस गरौँ। किन त भन्दा बाइबल धर्मशास्त्रले हामीले यही नै सिकाउँछ कि हामीले चाहिँ परमेश्वरको राज्यमा खडा हुँदै गर्दा मेरो लागि होइन, हामी अरूको लागि सोच्नुपर्छ। तेस्रो कुरा, आफूलाई सोच्नबाट जोगिनुहोस् र अरूको निम्ति विचार गर्न सुरु गर्नुहोस्। जब तपाईँ यस्तो सेवालाई सुरु गर्नुहुन्छ, यसले तपाईँ र मेरो जीवनमा पूर्ण रूपमा नयाँ बाटो ल्याइदिन्छ भनिकन बाइबल धर्मशास्त्रले सिकाउँछ। अब कसरी गर्ने त, कसरी आफ्नो लागि भन्दा अरूको लागि हामी सोच्न थाल्ने त भन्दा अरूको सेवा गर्न सिक्नुहोस्। पहिलो कुरा हामीले जब बाइबल धर्मशास्त्रले पनि हामीलाई सिकाउँदै गरेको र संसारमा हामीले आएर प्रभुको वचनबाट थाहा गरेको प्रभुको प्रेम पनि यही नै कुरा हो। संसारको शिक्षाले चाहिँ आफू केन्द्रित बनाउँछ है, तर बाइबल धर्मशास्त्रले चाहिँ हामीलाई सेवा गर्न सिकाउँछ। दिन दुःखमा परेका मानिसहरूलाई सेवा गर। संसारमा एउटा गुरु हुने भनेदेखि चाहिँ गुरुको चाहिँ एकदम उच्च स्थान हुन्छ अनि गुरुलाई चाहिँ सबैले सेवा गर्नुपर्ने हुन्छ। तर बाइबल धर्मशास्त्रको शिक्षा चाहिँ त्यस्तो होइन। येशू गुरु हुनुहुन्थ्यो, तर जब उहाँ संसारमा आउनुभयो उहाँले आफ्ना चेलाहरूको खुट्टा धुनुभयो भनेर लेखेको छ। उहाँ सेवा लिनको लागि होइन, तर सेवा दिनको निम्ति आउनुभयो। त्यसकारण बाइबल धर्मशास्त्र हामीलाई सिकाउँछ, तिमीले पनि सेवा दिन सिक्नुपर्छ। जब सेवा दिने कार्य हुन्छ अनि यसले जीवनमा ठुलो परिवर्तन ल्याउँछ। मत्तीको पुस्तक 20 अध्यायको 28 पदमा तपाईँ जब जानुहुन्छ यसरी लेखेको छ, जब साँझ पर्यो तब दागपारीको मालिक आफ्नो कर्मचारीलाई भन्यो, खेतालाहरूलाई बोलाएर आखिरी आउनेदेखि लिएर पहिला आउनेसम्म तिनीहरूलाई ज्याला देऊ भनेर लेखेको छ। भन्नुको अर्थ दिने कुराहरू जब हामी सुरु गर्न थाल्छौँ है, सेवा दिने कामहरू गर्न थाल्छौँ, जब हामीले उसले गरेका कुराहरूमा हामी दिन थाल्छौँ भने जीवन परिवर्तन हुन्छ। जब आफ्नै लागि सबै कुरा आफ्नै मेरै लागि मै मात्रै भनेर सोच्छौँ भने यसले जीवनमा बन्धन बनाउँछ। तर हामी दिन थाल्छौँ, एउटाले उसले गरेको कार्य उसको लागि, मैले गरेको कार्य मैले लागि भनिकन हामी दिन थाल्छौँ भने यसले जीवनमा ठुलो परिवर्तन ल्याउँछ। दोस्रो कुरा चाहिँ हामी प्रार्थना र ध्यानमा समय बिताउन थाल्यौँ भनेदेखि पनि हामी आफ्नो लागि नसोचिकन हामी अरूहरूको निम्ति सोच्न बाध्य हुन थाल्छौँ र हामी धेरै कुरामा परमेश्वरको महिमा गर्न सक्दछौँ, जसको लागि हामीले आफ्नो जीवनलाई परमेश्वरको हातमा राख्ने अनि र हामी धेरै समय प्रार्थनामा बिताउने, आफ्नो योजना होइन, प्रभु तपाईँको योजना के छ सो कुरालाई माग्ने अनि परमेश्वरले दिनुभएको योजना अनुसार आफ्नो जीवनलाई जिउन थाल्यौँ भने पनि धेरैपल्ट आफू केन्द्रित हुँदैनौँ। आज धेरैजना पास्टर अगुवाहरूको जीवनमा यो एउटा समस्या भएको हामी देख्न पाउँदछौँ कि हरेक पास्टर अगुवा आफू केन्द्रित हुँदै गर्दाखेरि मण्डली विध्वंस हुन्छ, परिवार विध्वंस हुन्छ, समाजमा एउटा क्रिस्चियनिटीको नाम नै खराब भएको पनि हामी देख्न पाउँदछौँ। घरै पछि जस्तो मण्डली सुरु भएको छ, एउटा मण्डलीले अर्को मण्डलीको पास्टर एल्डरलाई नगनेको कुरा हामी देख्न पाउँछौँ, नबोलेको कुराहरू देख्न पाउँछौँ। अनि यो त एकदमै नराम्रो प्रकारको विकृति हो है। अनि बाइबल धर्मशास्त्रले हामीले सिक्दै गरेको कुरा चाहिँ हाम्रो परमेश्वर चाहिँ जिउँदो परमेश्वर हुनुहुन्छ भनेर हामीले सिकेको, तपाईँले पनि त्यही सिक्नुभएको, मैले पनि त्यही सिकेको। अनि हाम्रो परमेश्वर चाहिँ एउटै मात्र परमेश्वर हो, हाम्रो फरक परमेश्वर हुँदैन। येशू चाहिँ 10वटा येशू 20वटा येशू हुँदैन। तर संसारमा तपाईँले हेर्नुभयो भने यति धेरै प्रकारको स्थापना भयो जसले एउटा प्रभुको जनलाई अर्को प्रभुको जनले विश्वासै गर्दैन, एउटा प्रभुको मानिसहरूले अर्को प्रभुको मानिसहरूसँग प्रेम र वास्तासँग बोल्दै बोल्दैन भनेदेखि तपाईँले सिकाउँदै गरेको परमेश्वर चाहिँ कुन परमेश्वर, मैले सिकाउँदै गरेको परमेश्वर चाहिँ कुन परमेश्वर, तपाईँ जाँदै गरेको मण्डलीको येशू चाहिँ कुन येशू, म जाँदै गरेको मण्डलीको येशू चाहिँ कुन येशू हो? येशू त धेरै हुनुहुन्न, बाइबलले सिकाएको येशू त एउटै हुनुहुन्छ भने किन हाम्रो शिक्षामा फरक हुँदैछ? किन हामी एउटा विश्वासीले अर्को विश्वासीलाई देख्दै गर्दा नबोल्ने प्रक्रिया सुरु भएको छ? घरै पछि हामी किन मण्डली स्थापना गर्दैछौँ? किन यो पाटोले मण्डलीमा प्रभुको महिमा बढ्नुभन्दा विकृति खडा हुँदैछ? मेरो प्रिय मित्र, मण्डली स्थापना गर्नु गलत होइन, तर मैले भन्न खोजेको चाहिँ यो हो कि तपाईँ एउटा मण्डलीको पास्टर अर्को मण्डलीको पास्टरसँग बोल्नुहुन्न, एउटा मण्डलीको विश्वासी अर्को मण्डलीको विश्वासीसँग बोल्नुहुन्न भनेदेखि चाहिँ तपाईँ हाम्रो बिचमा शैतानले काम गर्दैछ है। यो चाहिँ दुष्टको रणनीति हो। यो मण्डली वृद्धि भएको होइन, परमेश्वरको राज्य वृद्धि भएको होइन, यो दुष्टको रणनीति वृद्धि भएको हो। किन त भन्दा बाइबल धर्मशास्त्रले भन्छ फुट कहाँबाट आउँछ? फुट चाहिँ शैतानबाट आउँछ भनेर बाइबलले भन्छ नि त। परमेश्वरको राज्यमा त फुट छैन। जब येशूका चेलाहरू र यूहन्नाका चेलाहरूको बिचमा भेट हुँदै गर्दा येशूले बोल्नुभएको कुरा के त भन्दा स्वर्गले नदिएसम्म त कुनै पनि मानिसले त्यो गर्नै सक्दैन भने यो तपाईँको छिमेकमा भएको मण्डली त स्वर्गले दिएको मण्डली हो भनेदेखि स्वर्गसँग तपाईँ रिसाउन मिल्छ, म रिसाउन मिल्छ? मिल्दैन नि त। यदि स्वर्गले दिएको होइन भनेदेखि चाहिँ त हामी रिसाउन मिल्छ। अब हामीले विचार गरौँ, हामीलाई लाग्दै गरेको त्यो चाहिँ स्वर्गले दिएको होइन जस्तो लाग्छ, अरूको मण्डली चाहिँ स्वर्गले दिएको होइन जस्तो लाग्छ, तर रिस तपाईँ र मसँग छ भने चाहिँ वास्तवमा हाम्रो मण्डली चाहिँ स्वर्गले नदिएको हुनसक्छ, तपाईँको मण्डली चाहिँ स्वर्गले नदिएको हुनसक्छ। त्यसकारण आफूले आफूलाई विचार गर्नुहोस् ताकि हामी ख्रीष्टको राज्यमा एक समान हुँदै जाउँ र प्रभुको महिमामा बढ्दै जाउँ, एउटाले अर्कालाई वास्ता गर्दै जाउँ, सेवा गर्ने काममा हामी एकदमै सक्रिय भएर जाउँ। किन त भन्दा दिने कुराको निम्ति प्रभु हामीलाई सिकाउनुहुन्छ। दोस्रो कुरा, हामीले प्रार्थनामा ध्यान दिँदै जाउँ। जब प्रार्थना हामी गर्न थाल्छौँ, परमेश्वरको वचनले हाम्रो जीवनमा परिवर्तन ल्याउन थाल्छ, हामी दयामा भरिन थाल्छौँ, म र मेरो भन्ने कुरा हामी छोड्छौँ, हामी एउटा उदारताको जीवन जिउन सुरु गर्छौँ। जो बढे तापनि प्रभुको राज्यमा बढ्दैछ, जसको मण्डली बढे तापनि प्रभुको मण्डली बढ्दैछ भनिकन जब हामी सिक्छौँ भने यसले जीवनमा परिवर्तन ल्याउँछ। र तेस्रो कुरा, प्रेम र दयाको आवाज सुरु गर्न हामीले सुरु गर्नुपर्छ है। हाम्रो जीवनबाट प्रेम अनि दया मानिसहरूले देख्न थाल्नुपर्छ। जब तपाईँको जीवनमा परमेश्वरको प्रेम देखिन थाल्छ, जब तपाईँले मानिसहरूलाई तपाईँको प्रभुको प्रेम देखाउन सुरु गर्नुहुन्छ, तपाईँको जीवनमा ठुलो परिवर्तन आउनेछ। त्यसले धेरै मानिसको जीवनमा एउटा शक्तिशाली छुटकारालाई ल्याउँछ भनिकन म विश्वास गर्छु। मेरो प्रिय मित्र, पहिलो कोरिन्थी 13 अध्यायको 5 भन्छ, प्रेम हठी हुँदैन न ढिट हुन्छ, प्रेमले आफ्नो कुराको जिद्दी गर्दैन, झर्को मान्दैन, खराबीको हिसाबै राख्दैन भनिकन बाइबलले भन्छ। अनि प्रेम चाहिँ यस्तो चिज हो जसले हामीलाई सबै कुरामाथि विजय गर्न सिकाउँछ। प्रेमले चाहिँ कहिले पनि हट गर्दैन भन्छ, हट्टी हुँदैन, मेरो मात्र मै मात्रै भन्दैन। प्रेम कहिले पनि ढिट हुँदैन, जिद्दी हुँदैन। अनि प्रेमले चाहिँ आफ्नो कुराको जिद्दी गर्दैन, अनि प्रेमले झर्को पनि मान्दैन, अनि प्रेमले चाहिँ खराबीको हिसाब पनि राख्दैन भनेर बाइबलले बोलेको छ। त्यसकारण मेरो प्रिय मित्र, हामीले पनि यो प्रेमलाई अँगाल्न सक्यौँ भनेदेखि हामीभित्रको म भन्ने कुरा हटेर जान्छ, आफू भन्ने कुरा हटेर जान्छ, अनि हामी भन्ने कुरा हाम्रो जीवनमा सुरु हुन थाल्छ। यसले तपाईँ र मेरो जीवनलाई साँच्चै नै ख्रीष्टसँग मिलाइराख्छ र हाम्रो जति पनि सम्बन्धहरू बिग्रिएको थियो, जति पनि परिस्थितिहरू बिग्रिएको थियो, संसारसँगको सम्बन्ध बिग्रिँदै गर्दा त त्यति धेरै फरक नपर्ला, किनभने हामी एक न एक दिन त्यो संसार छोडेर जानुपर्छ। तर संसारसँग बिग्रिएको सम्बन्धले तपाईँ र मेरो सम्बन्ध स्वर्गसँग बिगारिदियो भनेदेखि चाहिँ त्यो सबैभन्दा डरलाग्दो कुरा हो। अनि म क्रिस्चियन जीवनमा चाहिँ एउटा महत्त्वपूर्ण कुरालाई देख्छु कि क्रिस्चियन जीवनले चाहिँ संसारमा पनि धेरै कुरालाई छोडेको हुन्छ ख्रीष्टको खातिर भनिकन। म विश्वासी हुँ, त्यसकारण म यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन। यदि तपाईँको सम्बन्ध ख्रीष्टसँग राम्रो भएन भने नि स्वर्ग पनि छोड्नुपर्ने हुन्छ। स्वर्ग राज्यमा पनि त्यो व्यक्ति पुग्छ जस्तो मलाई लाग्दैन, किनभने ख्रीष्टसँगै हाम्रो सम्बन्ध ठिक छैन भने कसरी हामी स्वर्गको राज्यमा जान सक्छौँ? त्यसकारण हामीले पृथ्वीमा पनि धेरै कुरालाई छोड्नु पर्यो र स्वर्गमा पनि धेरै कुरालाई छोड्नु पर्यो भने त्योभन्दा डरलाग्दो कुरा केही पनि हुँदैन। त्यसकारण मेरो प्रिय मित्र, विचार गर्नुहोस् कि म आफू केन्द्रित हुँदै हुनुहुन्छ, तपाईँ आफू केन्द्रित हुँदै हुनुहुन्छ। तपाईँ पास्टर, अगुवा, एल्डर, डिकन हुनुहुन्छ भने तपाईँले एकचोटि विचार गरेर हेर्नुहोस् कि तपाईँको सेवा तपाईँ केन्द्रित छ, म केन्द्रित छ कि हामी केन्द्रित हुँदै गरेको छ। तपाईँ विश्वासी हुनुहुन्छ भने तपाईँको सेवा के तपाईँ म केन्द्रित हुँदैछ कि हामी केन्द्रित हुँदैछ? मेरो प्रिय मित्र, किनभने म केन्द्रित विश्वासले नै कहिले पनि जीवन ल्याउन सक्दैन। बाइबलले यही नै बोल्दछ। म केन्द्रित विश्वासले चाहिँ जहिले पनि दुष्टतालाई रोप्ने काम गर्छ, अशुद्धतालाई रोप्ने काम गर्छ। तर हामी केन्द्रित जीवनले जब हामी त्यो कुरा सुरु गर्न थाल्छौँ, त्यसले परिवारलाई बनाउँछ, मण्डलीलाई बनाउँछ, हाम्रो विश्वासलाई बनाउँछ र हामी प्रभुको राज्यमा एउटा शक्तिशाली र सामर्थ्यमा अगाडि बढ्न सक्छौँ। हामी केन्द्रित विश्वासले चाहिँ हामीलाई फुटमा होइन जुटमा लान्छ, एकतामा लान्छ, हाम्रो मण्डलीलाई वृद्धि गर्दछ। हामी जुनैसुकै ठाउँका भए तापनि फरक केही पर्दैन, किनभने हाम्रो स्वर्गीय बाबु एउटै हुनुहुन्छ, हाम्रो परमेश्वर फरक हुनुहुन्न हो।
कति ठाउँमा केही कुरामा फरक होला। कसैलाई हामीले मासु खाँदै गर्दा नि कसैलाई कुखुराको मनपर्छ, कसैलाई राँगाको मनपर्छ, कसैलाई बुङ्गुरको मनपर्छ, कसैलाई खसीको मनपर्छ। त्यो आफ्नो इच्छा अनुसार हो, स्वाद हो, फरक हो। तर यसले हामीलाई स्वर्ग र नर्कसँग सम्बन्धित गर्दैन। तर हामी ख्रिस्टमा भएको कारण हाम्रो आत्मिक जीवनको सम्बन्ध चाहिँ हामी फरक हुनु हुँदैन। त्यसकारण म आज हजुरलाई यही उत्साह दिन चाहन्छु, परमेश्वरले सिकाउनु भएको कुरा आफू केन्द्रित सोच्दै गर्दा चाहिँ सबै कुरा बिग्रिन्छ। तर हामी केन्द्रित सोच्दा है, हाम्रो समाज केन्द्रित सोच्दै गर्दा, छिमेकी केन्द्रित सोच्दै गर्दा, मण्डली केन्द्रित सोच्दै गर्दा यसले चाहिँ सबै कुरालाई बनाउन सुरु गर्छ। आउनुहोस्, हामी छोटो प्रार्थना गरिकन समयलाई परमेश्वरको हातमा राख्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। आजको दिन तपाईँ परमेश्वरले हाम्रो जीवनमा गर्नुभएको शक्तिशाली कार्य, महिमाको त्यो ठुलो अनुग्रहको लागि धन्यवाद दिन्छु। हाम्रो जीवनको सबै बन्धन, दुष्टको अधिकारहरूलाई पूर्ण रूपमा रद्द गर्छु। पवित्र आत्माको शान्ति र भरिपुरी हाम्रो जीवनमा दाबी गर्छु। धेरैपल्ट म केन्द्रित भएको कारण, आफू केन्द्रित भएको कारण धेरै कुरा बिग्रिएको छ। मण्डली, परिवार, समाज सबै कुरामा तहस नहस भएको छ। तर आजको दिन ख्रिस्ट तपाईँको उपस्थितिलाई, तपाईँको शान्ति र आनन्दलाई दाबी गर्छु र अन्धकारको शक्तिलाई पूर्ण रूपमा रद्द गर्छु। पवित्र आत्माको भरिपुरी, पवित्र आत्माको चङ्गाई र पवित्र आत्माको छुटकारालाई बोल्छु। पिता, आशिष गरिदिनुहोस्। सबै बन्धन र दुष्टको अधिकारलाई पूर्ण रूपमा रद्द गरिदिनुहोस् र पवित्र आत्माको शान्ति, पवित्र आत्माको भरिपुरी र पवित्र आत्माको चङ्गाई हाम्रो बीचमा खडा गरी हामीलाई आशिष गरिदिनुहोस्। यी सबै कुराद्वारा सुन्ने हरेकको जीवनमा सहायता गर्नुहोस्, आशिष गर्नुहोस् र म आफैलाई पनि सहायता र आशिष र अनुग्रह गरी हामीलाई विजय दिनुहोस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रिस्टको नाउँमा, आमेन। स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने महान परमेश्वर हामीसँग हुनुहुन्छ। त्यसकारण उहाँको विजय हाम्रो जीवनमा छ। उहाँले दिनुभएको अनुग्रह र कृपा तपाईँ र मसँग भएको कारण हामीले सबै कुरामाथि आशिष पाएका छौँ। त्यसको लागि हाम्रो स्वर्गीय परमेश्वरलाई हामी धेरै धन्यवाद दिनेछौँ। यतिका समयसम्म बेथेल टिभीमा जोडिनुभयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहेँ। तपाईँ बेथेल टिभीमा आज मात्रै हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्नु नबिर्सिनुहोला र साथमा रहेको बेल आइकन र अल बटनलाई पनि दबाउनुहोला। यो वचन तपाईँलाई कस्तो लाग्यो, यसले तपाईँको हृदयलाई छोएको छ र आशिषमय लागे धेरैभन्दा धेरै मानिसहरूको बिचमा सेयर गर्नुहोला। आजको वचनमा तपाईँलाई के कुराले हृदयको छोएको छ त्यसलाई कमेन्टमा लेख्नुहोला अनि एक लाइक गरिदिनु होला, ताकि हामी पनि यसबाट उत्साहित हुन सकौँ र धेरैभन्दा धेरै मानिसहरूले पनि यसबाट प्रभुको महिमालाई गर्न अनि सुन्न पाएका हुन्। परमेश्वरको सामर्थ्यले तपाईँको जीवनमा काम गर्नुभएको छ, अझै आउने दिनहरूमा काम गर्नुहुनेछ। अबको दिनदेखि उसो तपाईँ आफू केन्द्रित नभइकन तपाईँ समाज केन्द्रित, मण्डली केन्द्रित हुँदै हुनुहुन्छ। यसले तपाईँको जीवनमा ठुलो छुटकारा र चङ्गाई ल्याउनेछ। एक दिन हाम्रो राष्ट्रले पनि ठुलो विश्वासलाई पाउनेछ र ठुलो विजय पाउनेछ, जसले गर्दै गर्दा क्रिस्चियन जीवनले एउटा अनन्तताको बाटोलाई खोल्नेछ, जुन बाटो हाम्रो जीवनबाट प्रभुले देखाउँदै हुनुहुनेछ र देखाउनु पनि हुनेछ भन्ने कुरालाई म विश्वास गर्छु। हुन्छ, सम्पूर्ण रूपमा प्रभुका जनहरूलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु। तपाईँहरूको प्रार्थनाको कारण हामीलाई विजय दिनुभएको छ। अझै धेरै प्रार्थनामा याद गरिदिनु होला। हामीले माथि चर्चमाथि हामीसँग एउटा पाहुना घर बनाउने योजना बनाइरहेका छौँ, जसमा चाहिँ दूरदराजबाट आउनुहुने जो अलिकति कष्टमा पर्नुभएको, दुःखमा पर्नुभएका दाजुभाइहरू हुनुहुन्छ, जो हस्पिटलमा आउँदै हुनुहुन्छ, यहाँ बस्ने ठाउँ एउटा बनाउने योजना बनाएका छौँ। त्यसको लागि धेरै प्रार्थना गरिदिनु होला र साथसाथै मण्डली भवनको कतिवटा मर्मतको क्षेत्रहरू छ, यसको लागि तपाईँले प्रार्थना गरिदिनु होला। विश्वासको जीवनमा अगाडि बढ्नलाई परमेश्वरको अनुग्रह र कृपा मिलोस् भनिकन प्रार्थना गरिदिनु होला। अनि तपाईँहरूको पनि कुनै त्यस्ता प्रार्थनाका विषयहरू छन् भने तल दिएको वाट्सएप नम्बरमा ती विषयलाई पठाउन सक्नुहुनेछ। हामी ती विषयलाई लिएर प्रार्थना गर्नेछौँ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको दिन तपाईँको जीवनको सबै दुर्बलताबाट परमेश्वरले तपाईँलाई विजय दिई तपाईँलाई आशिष तुल्याउनु भएको होस्।